हेलो सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर फेरि उपस्थित भएको छु। धेरै समयपछि चाहिँ आज म भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मेरो भिडियो चाहिँ के हुनेछ भने आज चाहिँ मलाई एकदमै सन्चो भएन, त्यसैले म चाहिँ हस्पिटलतिर जाने तयारीमा छु। के भएको हो भनेर एकदमै टाउको दुखे दुखे, खाना मिठो नहुने, खाना नखाएको त मैले कति एक महिना हुन लाग्यो। अनि त्यही भएर आज चाहिँ म बजारतिर जाँदैछु। अब दिनभरि के के गर्नेछु, एक दुई दिन चाहिँ बस्नेछु। बजारमा गएर चाहिँ घर बन्द गरेर आएको पनि ठ्याक्कै एक महिना भयो। एक महिनामा घरको हालत के कस्तो भएको छ, सबै झार पलाए होलान्, कोठाहरू सबै गनाए होलान्, घर चाहिँ बन्दको बन्द छ। त्यही भएर चाहिँ आज चाहिँ गएर मैले घर सरसफाइ गर्नुपर्ने हुन्छ। अनि के कस्तो भएको छ सबै हेर्ने। अनि आजको दिन चाहिँ घर सरसफाइ गर्ने हेरचाह गरेर भोलिको दिन चाहिँ म हस्पिटल जान्छु। अनि भोलि हस्पिटल गएर पर्सि चाहिँ आउँछु कि के हुन्छ, अब हस्पिटलले के भन्छ त्यही अनुसारले गर्छु गाइजहरू। अब हेर्दै जानु होला आजको दिन के कस्तो हुनेछ है। देख्न सक्नुहुन्छ गाइजहरू, बिहानैको मौसम एकदमै राम्रो हो कि कस्तो छ ल देख्न सक्नुहुन्छ, हेर्नु है। वाउ, मेरो चाहिँ हातमा चुरा लाएको छैन, किनभने हातमा चुरा लाउँदा चाहिँ एलर्जी भयो गाइजहरू। फाइनली गाइजहरू हामी चाहिँ बजार आइसक्यौँ। बजारमा गाडीमा चाहिँ भिडियो बनाउने वातावरण भएन, किनभने गाडीमा चाहिँ साउन्ड बजाइरहेको थियो। त्यही भएर घरमा चाहिँ बजार आइपुग्यो। बजारको घर चाहिँ यस्तो भएछ ल हेर्नु, सबै झार पलाएर यस्तो भएर पुरा यस्तो यस्तो भएछन्। अब यो सबै सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ सब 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 सफा गर्ने होला। अब मलाई चाहिँ केही खानु मन लाग्छ, भोक लाग्यो, केरा खान्छु। नजानी भएछ क्या।
म बनाउँछु, हजुर नाच्नु।
झार केलाको यहाँ बनाएको थिएँ घरको गोडगाड। उतापट्टि बस्नुहुनेले त्यो बाहिर बसेर बनाउने। यो कुनाको सबै यताको देखाइन हौ।
गाएको सुन्ने चाहिँ।
फेरि मम्मीको गीत रेकर्ड हुँदैछ यहाँ, भन्नु न।
फेरि भोजराज थापा हो।
टिकटक लाइभमा बसेको त हाम्रो भाइ त पछि पछि आइसकेको भाइरल हो।
म नि जस्ती कहिले चाहिँ झलक्कै खोलेको खेप क्रिएटर रिवार्ड के के देखा देखा गर्थ्यो र म त बस्छु टिकटक लाइभ त।
गर्दै गरेको क्या मस्तले। यस्तै 15 त्यस्तो बुढाबुढी हामी जस्तो पनि होइन क्या, यत्तिकै केटीहरूले के कुरा गर्दै त्यस्तै गर्दै गर्दै भाइ त पछि पछि आएको फेरि भाइ।
भयो।
हुँदो यो सबै गर्ने नि।
ल यतातिर गोड्नु पर्यो।
के गरौँ त नि,
भाडा पनि महँगो छ होला
450 लिप्तो।
केटी केटालेसित कसले कुन मान्छेले
अनि नानीको त कति दिनुहुन्छ त नि, आफै दिनुभयो नि त। खै म त अहिलेसम्म दिएको छैन के अरे, कति दिनुहुन्छ नि हो नि। 3जना गाडीमा लाएर लिएको बिचरा, के मान्छे नभएर नदिनु नि त भएन।
अङ्कल नै
आउनु भएको थिएन।
अनि एकजना फेरि कताबाट आएको थियो?
हो र बाहिर मलाई त
हजुर। ए म त केही थाहा पाइनँ पत्ता फेरि।
होइन गाडी हिँड्दा त जिस्काउँदैन कि अल्छी पछि जिस्काउँछ क्या, त्यो पावर हाउसको सामान लगेर सुन पुरानो लगाउनुहुन्छ। अनि त्यहाँ त अस्ति जाँदा पोखेछ क्या भन्नु त्यसले। अनि मैले फेरि ऊ भने के अरे महँगो पर्छ होला भने आउनु त सुन्नु र क्या मलाई त जिस्काउनु।
ओइ त्यहाँ झ्यालबाट नहेर है, खस्छ उँधो।
घरमा बुढी रहेन रहेछ खै, त्यही भएर।
ओइ ओइ त्यहाँ त झरिन्छ।
ओइ ल
झुक्किँदा झुक्किँदा त्यहाँबाट भत्तै खस्यो भने त खसेको नि।
त्यहाँ भरे त धेरै मैले हान्छु नि आएर बाबु।
तल तल आऊ, तल आऊ त। त्यस्तो गर्ने होइन क्या कुसुमी, मजाले गर्नुपर्छ।
मलाई पनि थाहा छैन।
त्यहाँ त आज बिहान हिँड्नु त हानेको मात्रै गरेर हाँच्ची गरेर यसो के सखा गर भन्नु अरूलाई भनेर हानेको हुन्छ, जानी जानी हानेको सँगै भने त्यहाँ मेरो आँखा धुम्लो भएछ क्या भन्थ्यो, बुढो भएर आँखा धुम्लो भयो होला नि भनेको, यसो तरुनी मान्छे भन्थ्यो, तरुनी हो र म त बुढी भइसकेँ, म त भर्खरकै देख्थेँ, त्यसो भए मेरो आँखा कमजोर रहेछ क्या भन्थ्यो। अर्को आफ्नो देखेर हुन्छ नि भने हाँस्तो ल हुन्छ भने राख्छु।
कहाँ गएर छ र उसको बुढी?
खै तपाईँको बुढी आँखाले भनेको त के अरे मेरो बुढी त मोरो भन्थ्यो के अरे, मोरो भनेपछि अब पहिला गएको होला, छोडेको होला, के होला नि, छोडेको अरे क्या बुढीले छोड्यो, यसले छोड्यो थाहा छैन, तर छोड्नलाई छोडेको
होला नि। ए ए ए ए
अब त्यो के छ,
छोरा कि छोरी पनि छ तर सिधा खायो ड्राइभर मान्छे
खै म त आफू बिरामी भएर केही थाहा पाइनँ। सिधा हो कि बाङ्गो कि के हो?
होइन, कस्तो उ गर्छ मलाई सामान लाने बेला यसो लैदिएको, कहिले कसो हिँड्यो भने भाडा ल्याउनु भएको। अस्ति पनि त्यत्रो सिमी थियो, ठ्याक्कै यता जानु रहेछ त्यत्रो एक बोरा सिमी भाडा लाउनु भन्दा माग्दै माग्दैन। ठिक छ। कुलमान अङ्कल फेरि हिँडिरहेन रहेछन्।
हजुर हजुर, गाडी चलाउनु ए गाडी रे उ छ त खेतरा हुन्छ नै।
कुलमान अङ्कल खेटो गाउँमा ड्राइभर गरेर फाइदै छैन।
तिनजना मान्छे बोकेर आएको, आज 12 बजी जाने हो भने त।
बजारमा सबै रित्तै रित्तै हुन्छ।
त्यही भएर टेलिकमसम्म लगिदिनु भयो, नभए त बारी। अनि टेलिकमसम्म ल्याइदिएको, यहीँ तलतिर ल्याइदिन्थ्यो के अरे, किन दुःख दिनु है त्यसै छैन भनेको।
माथिल्लो।
यसको बेर्नाहरू भए त लगाइदिइराखेको, अर्कोचोटि आउँदा फर्किन्छ। यताको माटो फेरि बेग्लै हुने क्या, जस्तो छोडिदियो नि राम्रो फल्ने, त्यसै छोडिदियो नि राम्रो फल्छ क्या। माथि पौसीमा पनि छ हो।
के बिरुवा रोपिदिने हो त? अब कुन बिरुवा के बिरुवा रोपिदिने?
धनियाँको पोका लिएर माथि आँटीमा ए पौसीमा छरिदिनुपर्छ।
नहुन्न अनि नगर।
फेरि कसले खाने होइन?
कसले खाने, कसले टिप्न आउने?
अब यसको पनि बुट्टा त फेरि बेग्लै छ त यहाँ त। यो के को बुट्टा हो र? यो हो त नि, होइन नि, होइन?
सुन्ता दिँदा मर्का पैसा नि देउरे।
हो का यसैकोमा हो।
अँ बेग्लै छ है।
होइन, यो छुट्टै छुट्टै।
बाउ कति राम्रो भएछ।
आँपको कसको?
आँपको बुट्टा त होइन, आँपको बुट्टा
अर्को पनि भोलि अब कमी लाग्छ नि त यहाँ। यो कस्तो राम्रो फुल जस्तो हुँदो रहेछ, म त फुल होला भने।
के हो र? ककालोको सब्जी खाने। ए आठुरी मन के गर्नुहोस् न भनेपछि फेरि मन के गर्नुहोस् न।
हँ? यो त लट्टे होइन?
लट्टे सिमी
ए लट्टे सिमी हो क्या? लट्टे सिमी कि भट्टे सिमी?
तुलसी फल्न लागेछ। तुलसी
कहाँ तुलसी फल्नु हो?
खुर्सानी छैन अहिले। अँ, अहिले ल्याएको छैन रहेछ, के अरे बेच्नु छैन अहिले।
बेच्नु त यसमा त्यो कुनै बुट्टा पनि बढ्दैन है।
यो कहाँको माटो?
यो कहाँबाट उडाएर आएछ क्या? थैलो लिएर यसमा हालेर।
यो फोहोर भयो के अरे काँडो उडाएर लिएर।
यता पनि बोल्छ है। हेर्नु त त्यहाँ कति राम्रो खुर्सानी भइसक्यो होइन। यहाँ त हुन्छ नि, हाल्न पाए त।
यहाँ नि एउटामा भइछ नि।
तिम्रो आयो भने गरौँला
है के त नि हो।
गाउँमा बस्न भने लाउन भए बुहारी जति कोही छैनन्।
उता उता देखा सबै।
तेरी आफूको हात गलिसक्यो।
अब त्यो अब
बन्द गरेर चार्ज गरिदिउँ।
चार्ज गरिदिउँ। बल्ल 33।
गाइजहरू, हामी चाहिँ हिजो यता दिदीहरूको घरमा आएको थियौँ। अन्तदेखि आज चाहिँ हामी यहाँबाट खानासाना खाएर चाहिँ अब हामी चाहिँ फेरि उता घर जानेछौँ। बाटोमा हिँड्दै हिँड्दै जाँदा अब के कस्तो बाटोहरू छन् देखाउँदै देखाउँदै जाँदैछौँ। यो दिदीहरूको हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी तिर लाग्यो फेरि हिजोकै ठाउँमा घरतिर। यहाँ चाहिँ एकदमै राम्रो सुनसान ठाउँ, वातावरण चाहिँ एकदम राम्रो छ। तैपनि आउनु है जाउँ, म त हिँडेँ। अब हिँड्दै हिँड्दै जाने त होला। देख्न सक्नुहुन्छ हेर्नुहोस् त, एकदम हरियाली वातावरण एकदमै। घर त ठुलै छ तैपनि।
त्यहाँदेखि यहाँ मान्छे खोज्छु भने त। त्यहाँदेखि यहाँ मान्छे खोज्छु भने त। ए फेरि मोबाइल खसाउनु होला।
लिन जाउँ। छोरा चाहिँ कता गयो? हेलो गाइज भन छोरो।
म राम्रो गर्छु गाइज आज भनका।
म त राम्रो भएर हिँड्दैछु गाइज भन। तल केही नि गर्दैन क्या। भाइलाई थाहा छ क्या केही नि गर्दैन भनेर होइन। बाई बाई भन्छ भाइले। यिनीहरू डरले फेरि। आज तपाईँलाई रिचार्ज पनि कतै नजिक रहेछ। मेरोबाट नि यो डाटाले नहुँदो रहेछ क्या, फेरि अर्को वाइफाई चाहिँदो रहेछ। देख्न सक्नुहुन्छ गाइजहरू। ओहो पन के के अरे, केराको बुङ्गा, केराको बोट, केरा फलेको लु देख्न सक्नुहुन्छ गाइजहरू।
स्न्यापच्याटको त
केरा
यता खर्क कविता, तिमीलाई मेरो मोबाइलबाट राम्रो फोटो खिचिदिन्छु। त्यो फोटो नै मेरो मोबाइलबाट भाइरल भइछ।
कहाँ भइछ र भाइरल?
त्यो फोटो त उसहरूमा राख्नु त, मेरो मोबाइलको फोटो त सलाउनु परेको त।
मेरो चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ उताबाट। ओइ कान्छा यता आऊ, टोक्छ।
राम्रो होइन आज।
आऊ छोरो, टोक्छ नि जिस्क्यो भने त।
मैले जिस्काएको छैन, क्युट भनेको छु।
आऊ त कुस्मी, मेरो खिच्देऊ त।
यहाँ हाम्रो दिदीले फेरि फोटो खिच्नु हुने रे। गाडी नै आउँछ र। आऊ के छोरो?
आइज त कुस्मी।
कुकुर देखेर डरले विपत्तै पर्छ।
त्योभन्दा भर्खर गएको भए।
ए यो कुकुरदेखि डराउने मान्छे नि हुन्छन्। ल हेर त, लुकेर भित्रभित्रै छ अनि के को।
ला त कुस्मी, लौ त कविता, मलाई खिच्देऊ। त्यो त डराउँछ क्या, यसको त काम छैन।
हेलो गाइजहरू, म चाहिँ बजारबाट आएको चाहिँ धेरै दिन भइसक्यो, किनभने मलाई चाहिँ सन्चो नभएर हस्पिटल चेक गराउनु गएको थिएँ। चेक गराएर पनि आएर पनि औषधि खाएको खाएकै छु, अझै पनि निको भएको छैन। अन्तदेखि जात्रै नभएपछि चाहिँ आज चाहिँ म लागु भागु हो कि भनेर, लागु लागेको हो कि भनेर हेराउनु गएर अनि आएर अलिक अथवा भएको छ। अन्तदेखि त्यसैले चाहिँ मैले अस्ति अस्ति बनाएको भिडियोहरू चाहिँ अलिअलि थियो। बजार गएर भिडियो बनाउँछु भनेको, तर भिडियो बनाउनै सकिनँ, किनभने मलाई एकदमै टाउको दुख्यो। अनि डाक्टरकोमा चेक गराउँदाखेरि प्रेसर एकदम बढी रहेछ। अन्तदेखि प्रेसरको कारणले पनि अनि मुटु म पनि अलिअलि के अरे मुटुको पनि खराबी देखाइन्छ। अनि त्यही भएर फेरि 3 हप्तापछि म जान्छु गाइजहरू। मैले भिडियो चाहिँ बनाउन सकिनँ, तैपनि हजुरहरूले छोटो छोटो झलकझुलुक अलिअलि छ, त्यसैलाई हेरेर साथ दिनुहोला।